हाम्रो मनसुन मिडिया। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज हामी अत्यन्त खुसीको खबर लिएर आएका छौँ। प्राप्त जानकारी अनुसार नकुलकी आमाले नकुललाई कान्छी बुहारी खोजिदिएकी छन्। अब नकुलले दोस्रो विवाह गर्ने भएका छन्, त्यो पनि बाजा बजाएर। उता भने कुमार कार्कीलाई आफ्नी श्रीमतीले घरमा लगेकी छन् भने अनुपा भने एक्लै माइती घरमा बस्दै आएकी छन्। दर्शकवृन्द, उता भने कुमार कार्कीकी श्रीमतीले भनेकी थिइन्, मैले तपाईँलाई यति धेरै माया र साथ दिएकी थिएँ, दुःख सुखमा साथ दिएकी थिएँ र आफ्नै बालबच्चा पालेकी थिएँ। अहिले आएर तपाईँले नराम्रो काम गर्नुभयो र धोका दिनुभयो भनेर कुमार कार्कीकी श्रीमतीले भनेकी थिइन्। दर्शकवृन्द, कुमार कार्कीले पनि भनेका थिए, मैले तिमीलाई अति नै माया गर्छु र मबाट गल्ती भएको हो र म तिमीसँग माफी माग्न चाहन्छु, म तिमीलाई कहिले पनि हेला गर्ने छैन भनेर कुमार कार्कीले आफ्नी श्रीमती चुनीमायालाई भनेका थिए। दर्शकवृन्द, उता भने नकुल अधिकारीले आफ्नै श्रीमतीले आफूले कमाएको सारा सम्पत्ति आफ्ना दुई बच्चा लिएर परपुरुषसँग गएको र अन्यायमा परेको भनेर भनेका थिए। दर्शकवृन्द, नकुलकी छोरी आफ्नो मामा घर बस्छु भनेर भनेकी थिइन् र पछिल्लो समयमा छोरीले भनेकी थिइन्, मेरो मम्मीको कुनै पनि गल्ती छैन र मम्मी निर्दोष हुनुहुन्छ भनेर भनेकी थिइन्। र उनले यो पनि भनेकी थिइन् कि मम्मी र ड्याडी अब एकसाथ बस्न हुन सक्नुहुँदैन। दर्शकवृन्द, नकुलले भनेका थिए, आफ्नो सम्पत्ति कानुनी प्रक्रियामा फिर्ता पाउनेछु भनेर भनेका थिए। दर्शकवृन्द, नकुल अधिकारीले भनेका छन्, मेरो घरमा बुढी भएकी आमा छन् र मलाई जन्म दिने आमा हुनुहुन्छ र मेरो दुई छोरीको रेखदेखको लागि मैले दोस्रो बिहा गर्दैछु भनेर भनेका छन्। मलाई अनुपाले यसरी बीच बाटोमा आएर धोका दिइरहँदा म अति नै दुःखी भएको छु र उनले भनेका छन्, मैले आजसम्म विश्वास गरेर अहिले धोका पाएँ, यसै कारण मैले अर्की बिहे गर्ने भनेर बताएका छन्। यसै क्रममा नकुल अधिकारीले भनेका छन्, मेरी श्रीमती भगाएर लैजाने कुमार कार्की भने आफ्नो घरमा आफ्नी श्रीमतीसँग बसिरहेका छन् भने अनुपा भने आफ्नो माइती घरमा बसिरहेकी छन्। यसै क्रममा उनले भनेका थिए, मैले सानै उमेरमा लभ गरेर बिहे गरेको र अहिले 15 वर्षपछि धोका दिँदा मलाई अति नै दुःख लागेको छ भनेर भनेका थिए। दर्शकवृन्द, नकुल अधिकारीले भने चाहिँ उनले दर्शकवृन्द, नकुल अधिकारीले भनेका छन्, अनुपाले मलाई मात्र धोका नदिई आफ्ना दुई छोरीहरूको पनि बिचल्ली बनाएकी छन् भनेर भनेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, नकुल अधिकारीले छिट्टै बिहे गर्लान् त? हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यस घटनाको नयाँ रिपोर्टसहित फेरि आउनेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।